क्याम्प साइड ग्राम कल्याण समितिको नवनिर्मित सार्वजनिक भवनको उद्घाटन आज गोर्खाल्याण्ड क्षेत्रिय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। क्याम्प साइड ग्राम कल्याण समितिको सभापति मणिकुमार गिरीको सभापतित्वमा सम्पन्न समारोहमा स्वागत सम्बोधन सचिव सुवास प्रधानले राखेका थिए। खरसाङ नगरपालिकाका पूर्व पार्षद देवकी प्रधानले सञ्चालन गरेको समारोहलाई सम्बोधन गर्दै प्रमुख कार्यपाल अनित थापाले पहाडमा कामभन्दा धेर दोष दिने नेताहरू रहेको जनाउँदै अब हामीले यस्ता दोष दिने संस्कृतिलाई रोक्नुपर्ने बताए। यसै अवसरमा भवन निर्माणको निम्ति गरेको सहयोगको कारण अनित थापालाई समाजको तर्फबाट सम्वर्धना जनाइयो। उनलाई प्रदान गरिएको सम्वर्धना पत्र पूर्व सचिव निर्मल गुरुङले पठन गरे। त्यसबाहेक समाजमा विविध सेवा र योगदान पुर्याए बापत समाजका 11 जना महिलाहरूलाई पनि सम्मान जनाइयो। समारोहमा प्रमुख अतिथिको रूपमा सभासद श्याम शेर्पा, खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, भागो प्रमो सांगठनिक सचिव लाक्पा दोर्जे तामाङ लगायत अन्यहरू उपस्थित रहेका थिए।
झट्टै नै यो 2-4 दिनभित्रमा बिहिबारदेखि नै सुरु गर्ने यो खबर तपाईँहरूलाई दिँदछु। अनि त्यसको साथसाथै यो कोर्ट जाने बाटो पनि मैले त्यो पनि सँगसँगै नै यो तपाईँको गाउँमा एउटा खरसाङ म्युनिसिपालिटीको तर्फबाट यो बाटो झट्टै सुरु हुने घोषणा खबर तपाईँलाई दिन चाहेँ।
बनिनुमा, हल बनिनुमा अनित थापाज्यूले धेरै धेरै सहयोग गर्नुभएछ र धेरै खुसी लाग्यो। र यसरी नै उहाँको कुशल कार्यलाई हामी सम्पूर्ण एकजुट भएर उहाँलाई सघाउनु पर्छ र हामी उहाँलाई आउने दिनहरूमा हामी ग्राम सुधार समिति उजिरवासीको तर्फबाट पनि हामीलाई तपाईँहरूलाई हामी पुरै सहयोग गर्नेछौँ। अनि हाम्रो गाउँमा पनि नभन्दै आज सानो कुरा मैले भन्नु पर्यो, हाम्रो गाउँमा पनि ग्राम सुधार समितिको एउटा भवन आवश्यक छ र यो खरसाङ म्युनिसिपालिटीको यो सानो जग्गामा हामीले जसोतसो चलाइरहेको छौँ र अनित थापाज्यू सरलाई हामी रिक्वेस्ट गर्छौँ, आउने दिनहरूमा पनि तपाईँले पनि हामीलाई पनि यसरी एउटा भवन निर्माण गरेर हामीलाई गरिदिनुमा हामी तपाईँप्रति कृतज्ञ हुनेछौँ।
नमस्कार। विशेष आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 क्याम्प साइड ग्राम कल्याण समितिको एउटा सार्वजनिक भवन नवनिर्वाचित गोर्खाल्याण्ड क्षेत्र प्रशासन प्रमुख कार्यपालको निर्देशमा आज यो एउटा भवन निर्माण बनिएको थियो। उक्त निर्माणको आज उद्घाटन कार्यक्रममा गोर्खाल्याण्ड क्षेत्र प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाको बाहुलीबाट हामीले सम्पन्न गर्न सक्षम बन्यौँ र हाम्रो क्याम्प साइड ग्राम कल्याण समिति 35 घर 36 घर जतिजना समाज छौँ, हामी सम्पूर्णको एउटा चाहना इच्छा जुन चाहिँ एउटा सार्वजनिक भवन हुनुपर्छ भन्ने र यो सम्पूर्ण कार्यमा श्रीमान अनित थापाको सहयोगले नै पूर्ण भएको हामीले महसुस गरेको छौँ। कारण किनभनेदेखिलाई जबकि यो जग्गा रेजिस्टर्ड ल्यान्ड हो, यसलाई खरिदारी गर्नुको लागिदेखिको लिएर निर्माण गराउनुसम्म उहाँको ठुलो योगदान छ। त्यो सँगसँगै हाम्रो गाउँ समाजका नारी दिदीबहिनीहरूले जुन चाहिँ स्थापना कालदेखिको यो एउटा समाजलाई जुन एउटा सहयोग पुर्याउँदै आउनुभएको छ, उहाँहरूको योगदानले गर्दा आज हामीले यो यतिको खुड्किलोमा पुग्न सक्षम बन्यौँ। सबै त्यसमा विविध भूतपूर्व अध्यक्ष सचिवको नेतृत्वमा यो कार्यहरू भएको छ। यो रेजिस्टर्ड बडी हो, यो एउटा समाज रेजिस्टर्ड बडी हो र यो रेजिस्टर्ड बडीले आज हामीले यो यतिको उपलब्धि गर्न सक्षम भयो जिटिएबाट र भविष्यमा पनि अझै हाम्रो गाउँवासीको धेरै समस्याहरू छ, यो विषय लिएर पनि उहाँलाई अवगत गराइसकेको छौँ। र आजको यो जुन कार्यक्रममा हाम्रो नगर अध्यक्ष मृगन गुरुङ, क्षेत्रीय सभासद श्री श्याम शेर्पाज्यू, साथै वार्ड नम्बर 19 अनि 20 का जति पनि गाउँका समाजका वरिष्ठ नेतृत्वहरू लगायत पार्टीको अग्रिम नेतृत्वहरूलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। त्यो सँगसँगै हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गराउन जति पनि रिपोर्टर्स दाजुभाइहरूलाई हामीले आमन्त्रित गरिदिनु भएको थियो, उहाँहरू आइदिनु भएकोमा एकदमै क्याम्प साइड ग्राम कल्याण समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रम यसरी प्रचार प्रसार भएर विभिन्न सञ्चाल मार्फत जुन चाहिँ क्याम्प साइडले गरेको उपलब्धिहरू विषय लिएर हामीले हाम्रो परिवारजनले देखेर हामीलाई खुसी व्यक्त गर्छ भन्ने आशा पनि व्यक्त गरेको छु। धन्यवाद।